चाहिँ हामी आज यो अब हामी यहाँको बायोलोजी ल्याब हेरेको।
असल अभ्यास आदान प्रदान कार्यक्रम भन्छ।
चन्द्रागिरि नगरपालिका शिक्षा शाखाबाट आएका छौँ।
प्रत्येक विद्यार्थीको यसरी क्लिक गर्ने।
दिनेशको ल्याब हो।
सरको शुभ नाम?
म चाहिँ दिनेश प्रधान हो।
ए हस्, thank you sir.
म हरिवाल तनाव छ कि अहिलेसम्म माथिबाट बसेको आएको छैन।
ल निकालेँ सर। हाई गर्नु सर, हाई गर्नु। Hello hello. बसमा दुई हातले दुई हातले गर्नु नर्नु होला फेरि। अहिले चाहिँ हामी यो चन्द्रागिरि नगरपालिकाद्वारा आयोजित असल अभ्यास आदान प्रदान कार्यक्रमको शैक्षिक भ्रमणमा छौँ। यहाँ मिसहरू हुनुहुन्छ, यता फोटो खिच्दै हुनुहुन्छ। हामी ठ्याक्कै अहिले भक्तपुर आइसकेका छौँ। यहाँ चाहिँ सरहरू झर्दै हुनुहुन्छ। Hello miss. अहिले ठ्याक्कै यो भक्तपुरमा रहेको वागीश्वरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। आजको हाम्रो कार्यक्रम चाहिँ असल अभ्यास आदान प्रदान कार्यक्रम रहेको छ। हामी चन्द्रागिरि नगरपालिकाका सम्पूर्ण शिक्षकहरू यहाँ आइपुगेका छौँ। यो चाहिँ हामी आज यो वागीश्वरी माध्यमिक विद्यालय अवलोकन गर्ने क्रममा छौँ। यहाँ चाहिँ हामी अहिले ठ्याक्कै इन्ट्री भएको छौँ। यता मिसहरू पर पुगिसक्नु भएको छ। यतातिर हामी चाहिँ यो स्कुलको चाहिँ के छ होइन, केही सिक्ने क्रममा छौँ। यता मिसहरू पनि हिँड्दै हुनुहुन्छ। म देखाइरहेको छु, यो चाहिँ वागीश्वरी माध्यमिक विद्यालय हो। यता सरहरू बस्नुभएको छ। अब चाहिँ हामी यहाँ केही फोटो लिने क्रममा छौँ। यता सरहरू फोटो खिच्दै हुनुहुन्छ। यता सरहरू लाइनमा बसेर फोटो खिच्ने तयारीमा हुनुहुन्छ। हजुर ल,
संस्थापकज्यूहरूको चाहिँ नि फोटो टक्क राख्नु भएको छ, एउटा राम्रो।
अब हामी भक्तपुर जिल्लामा रहेको यो नमुना विद्यालयको अवलोकन हेर्ने क्रममा यतातिर आएका छौँ। यो अब हेर्दैछौँ यतातिर इन्जिनियरिङ ल्याब।
हाम्रो इन्जिनियरिङको त्यसको कार्यक्रम सहयोग गरेको।
हजुर।
अहिले यो हामी तपाईँहरू आउनुभएको रुम चाहिँ यो हेभी ल्याबको वर्कसपको अफिस हो। अनि यहाँ चाहिँ सर्वेको सामान र अनि वर्कसपको प्र्याक्टिकल हुन्छ। अनि डिप्लोमाको हुँदाखेरि हाम्रो चाहिँ 24-24 जनाको दुईवटा ग्रुप गरेर एउटा ग्रुप वर्कसपमा गर्छ भने अर्को ग्रुप चाहिँ ड्रइङ वा कम्प्युटरमा गरेर ग्रुप बाई।
ए सर, यहाँ भएको यो नामहरू मलाई भनिदिनु न।
अब यसमा चाहिँ यो इन्भर्टर मेसिन भन्छ। यसमा चाहिँ हाम्रो क्युब टेस्ट र हाम्रो ब्रिकको टेस्ट हुन्छ। यो कम्प्याक्सन मेसिनको यो त्यता चाहिँ सर्वेको सामानहरू छ। अहिले सर्वेको सामान चाहिँ बन्द छ। अहिले यो सर्वे क्याम्प भएर हाम्रो एउटा ग्रुप चाहिँ एउटा टिचर त्यहाँ हेभन हिल भन्ने रिसोर्टमा चाहिँ त्यो सर्वे क्याम्प गर्नुभएको छ।
ए
आज 5 दिन भयो, 5 दिनपछि।
ए सरको शुभ नाम?
म चाहिँ दिनेश प्रधान हो।
ए हस्, thank you sir. Bhaktapur जिल्लाको नमुना विद्यालयको लाइब्रेरी हामी यहाँ अवलोकन गर्ने क्रममा छौँ। यता सर हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
म लक्ष्मी प्रसाद दाजु, लाइब्रेरियन हो लाइब्रेरी माविको।
हजुर।
हामी अहिले यो लाइब्रेरी सबै अटोमेसन सिस्टममा छ। हामीले प्रत्येक विद्यार्थीको यसरी चाहिँ आइडी कार्डहरू बनाउँछौँ। यो आइडी पनि हो, लाइब्रेरी पनि हो। यो बार कोड अनुसार चाहिँ हामी हाम्रो बुकहरू ट्रान्ज्याक्सन हुन्छ। अब यो सिस्टममा चाहिँ हामी प्रत्येक विद्यार्थीको यसरी क्लिक गर्ने बित्तिकै उसको डिटेल इन्फर्मेसन आउँछ।
ए
अनि बुक दिनु पर्यो भने यो बुकको पनि यसको युनिक आइडी छ, सबै बुकको चाहिँ बारकोड छ। अब बुकलाई यसरी हामीले सेन्सरबाट क्लिक गर्ने बित्तिकै बुकको डिटेल्स देखाउँछ।
आर्चर भोइस भनेर कसको राइटर हो।
ए
अनि यो विद्यार्थीलाई यसरी हामी क्लिक गरेर चाहिँ सिस्टममा दिन्छौँ। म्यानेजमेन्ट सिस्टम चाहिँ अनलाइन।
ल हस्, thank you sir. हामी वागीश्वरी विद्यालयको चाहिँ सभा कक्षमा आउँदैछौँ। यो चाहिँ हेर्दैछौँ, यहाँ त सर हुनुहुन्छ हाम्रो प्रभात मावि सरको हेड सर होइन, प्रिन्सिपल सर, ए जनविकास सर।
आउँदैछौँ, हेर्दैछौँ। होइन, जनविकास। हामीलाई आज यहाँ बागेश्वरी महावीर चन्द्रागिरि नगरपालिका शिक्षा शाखाबाट आएका छौँ। त्यहाँबाट हामीले धेरै नौलो अनुभूति पायौँ। एउटा धेरै नाम सुनेको स्कुल, यहाँ आउँदा हामीलाई धेरै फरक अनुभूति भयो। अब हामीले पनि चन्द्रागिरि शिक्षामा हाम्रो शिक्षालाई पनि परिवर्तन गर्नुपर्छ, यहाँ हेरेर गएर हाम्रो स्कुलहरूमा लागू गर्नुपर्छ।
हस्, thank you sir, thank you, thank you. हामी यहाँको कक्षा अवलोकन गर्ने क्रममा चाहिँ यतातिर हामी केही क्लासहरू हेर्न सक्छौँ। यतातिर चाहिँ सरले प्रोजेक्टर माध्यमबाट चाहिँ पढाइरहनु भएको छ। एकदमै नमुना, साँच्चैको नमुना विद्यालय रहेको छ। अब हामी चाहिँ भौतिक शास्त्र प्रयोगशाला यहाँ हेर्दैछौँ। यहाँ के के रहेको छ यसो हेरौँ। यहाँको विषयमा के भनिदिनु न।
यहाँ फिजिक्सको ल्याब हो र हाम्रो बिल्डिङमा चाहिँ यसमा 11 12 साइन्सहरू छ। अनि 11मा 3वटा सेक्सन छ, 12मा अहिले 2वटा सेक्सन छ। यो सबैको यसमा विद्यार्थीहरूले फिजिक्स सब्जेक्टको, अर्को यसमा सिभिल इन्जिनियरिङको जुन फिजिक्सको प्र्याक्टिकल छ, यो सबै यहाँ हुन्छ।
ए सरको शुभ नाम?
मेरो उकेश सुवाल, म भाइस प्रिन्सिपल है।
हस्, thank you sir. हस् हस्।
उनीहरूले क्लासमा एपेरेटस हेरेर हुँदैन, यहाँ हेरेपछि अलिकति उनीहरूलाई फेरि चाहने सरले सोध्नु लाग्छ, क्वेसनको आन्सर पनि किनभने कुनै कुरा हामीले पढायौँ त्यहाँ बुझ्दैन, फिगर बनाउँछ, यहाँ त्यही सामान्य मजाले बुझ्यो, मजा चासो भयो।
के यो सेड्युलै छ हप्ताको एकचोटि दुईचोटि के कसो?
फिजिक्स चाहिँ हाम्रो एउटा ग्रुपलाई हप्ताको एकचोटि हुन्छ, अनि यो हप्ता आइसकेपछि विद्यार्थी अर्को हप्ता आउँछ। हाम्रो यहाँ सेड्युल छ, हामी सबै यहाँ राखेका छौँ।
है
यहाँ क्लास 11मा यति गराउने, 12मा यति गराउने सबै छ हाम्रो, हामी यहाँ राखेका छौँ। यो अनुसार हामी प्र्याक्टिकल गराउँछौँ।
फेरि हाम्रो विद्यार्थी त धेरै होला त है।
अनि हामी ग्रुप डिभाइड गर्छौँ। एकचोटि
अर्को
हाम्रो क्यापेसिटी चाहिँ 28 जनासम्मलाई छ एकचोटिमा गराउने, तर हामीले ग्रुप डिभाइड गर्दाखेरि कहिले 24 हुन्छ, कोही बेला 22 हुन्छ, त्यसरी हामी गराउँछौँ। हाम्रो क्यापेसिटी चाहिँ 28 जनालाई।
फेरि कहिले कहिले यसमा के हुन्छ भने यो प्र्याक्टिकलमा चाहिँ अलिक धेरै ल्यायो भने एउटाले गरिरहने, अर्को भन्ने त्यो ठग्ने ठग्नु खोज्दो रहेछ क्या, त्यो गराउनै पर्दो हुन्छ।
म चाहिँ फिजिक्सको डिपार्टमेन्ट हेड हो, मेरो एकजना एसिस्टेन्ट पनि उहाँ चाहिँ।
अब अर्को कुरा के रहेछ भने साथीहरू, नजिकको विद्यालयलाई पनि यहाँ ल्याब प्रयोग गर्न दिनुहुँदो रहेछ।
हो, राम्रो छ हौ। अब हामी यहाँको बायोलोजी ल्याब हेरेपछि बाहिर निस्किन्छौँ। चाहिँ उकेश सुवाल होइन, भाइस प्रिन्सिपल सर हुनुहुन्छ।
कतै छ कि क्या होला
हामी यता केमिस्ट्री ल्याब हेर्न जाँदैछौँ।
डिप्लोमा अनि +2 11 12 दुवैको प्र्याक्टिकल हुन्छ यहाँ हाम्रो। अनि अहिले चाहिँ डिप्लोमाको भयो, प्र्याक्टिकल सक्यो उनीहरूको, अब फाइल चेकिङ हुँदैछ। अनि हाम्रो 11मा लगभग 17वटा प्र्याक्टिकल हुन्छ, 12मा चाहिँ 16वटा छ। अनि स्कुलको पनि उनीहरूको कोर्स अनुसार प्र्याक्टिकल हुन्छ यहाँ टाइम टाइममा। सही छ, केमिकल हुन्छ सबै कुरा हेर्दै, पानी जस्तो तर सबै केमिकल हुन्छ, एसिड हुन्छ। अनि उनीहरूलाई चाहिँ यो एप्रोन कम्पल्सन गराएका छौँ हामीले यहाँ। अनि हामी यहाँ चाहिँ धेरै कुराहरू अलि सोचेर गर्नुपर्ने हुन्छ।
यो रासायनिक प्रतिक्रिया गर्दा यो हुन्छ, यो रासायनिक प्रतिक्रिया गर्दा यो हुन्छ भन्ने कुरा मै कोठामै बसेर पढ्ने भइहाल्थ्यो होला। प्र्याक्टिकल गर्दा के हुन्छ? आफैले गरेर देखेर सिकिन्छ। त्यो गरेको कुरा कतिको टिकाउ हुन्छ त? आफूले गरेर देखाएको कुरा पछि चाहिँ हामीले गर्न चाहिँ कतिको टिकाउ हुन्छ?
स्मरण पढेको भन्दा
क्लासभन्दा बुझेको अनि यहाँ गर्दाखेरि
बुझिया जस्तो हुन्छ के हुन्छ, यो गर्दा यस्तो हुँदो रहेछ अथवा यो गर्दा यो हुँदो रहेछ, कलर पनि चेन्ज हुने होइन। त्यसले गर्दाखेरि अनि घरमा पनि गरम गरम जस्तो लाग्दै लाग्छ होइन। कतिपय त रङै परिवर्तनहरू हुन्छ नि,
प्र्याक्टिकल गर्दा अलिक छुट्टै आनन्द आउँछ, सिकियो भन्ने आफूलाई गर्व लाग्छ।
छुट्टै आनन्द आउँछ, गर्व लाग्छ। ल राम्रो गर्ने है।
भक्तपुर जिल्लाको नमुना विद्यालय हेर्ने क्रममा छौँ।
अमिन टोली पनि हो कि के हो सर? Civil engineering. विशेष गरी अमिनहरूको पनि यस्तो युज हुँदो रहेछ कि। जुन अमिनहरूको पनि अब नक्सा चाहियो नि तिनी पनि। त्यो त एउटै एउटै भयो।
हामी कम्प्युटर ल्याबमा यहाँ आइसकेका छौँ। अब हामी कम्प्युटर ल्याब हेर्दैछौँ।
एभ्री टाइम पोसिबल हुन सक्ने छैन, राम्रो हुन सक्ने छैन। त्यसै कारणले चाहिँ चलु चलु खाना ग्रुप डिभाइड गरेर एकले सिक्ने गरेर
अहिले यो सबै सञ्चालनमा छ।
यो चाहिँ एउटा दुईवटा
हामीले बनाउने के यहीँभित्र म्यान पावर छ कि बाहिर
सकेसम्म चाहिँ रिप्लेसमेन्ट गर्नु पऱ्यो भने चाहिँ मै गर्न सक्छु, अनि रिप्लेसमेन्ट गर्ने होइन यदि बनाउनु पऱ्यो भने चाहिँ बाहिर
ए भनेपछि हार्डवेयरको पाटो पनि अलिअलि छ तपाईँको, राम्रो रहेछ त। ल ए
गर्छु। अनि सर एब्सेन्ट हुँदाखेरि चाहिँ अनि पहिला के अब प्र्याक्टिसहरू गराउने पछि गर्छु।
कतिको इन्ट्रेस्ट आएको छन् बच्चाहरू
एकदम अब ल्याब भन्ने बित्तिकै उनीहरूलाई अब ल्याब भन्ने बित्तिकै प्र्याक्टिकल नलेज हो, खुसी हुन्छ।
हो?
यहाँ चाहिँ हाम्रो विद्यादेवी मन्दिरका हाम्रो माधव प्रसाद देवकोटा सर हुनुहुन्छ। सर, आजको यो कार्यक्रमको विषयमा के भनिदिनुहोस् न।
आज हाम्रो दुईटा विद्यालय घुमफिर कार्यक्रम, असल अभ्यास आदान प्रदान कार्यक्रम भनेर राखिएको चन्द्रागिरि नगरपालिकाको आर्थिक सहयोगमा राखेको र हामी यो बागेश्वरी स्कुलमा आएका छौँ। करिब करिब 4500 विद्यार्थी रहेको यो विद्यालय नमुना विद्यालय पनि रहेको हुनाले केही नयाँ कुराहरू सिक्ने अवसर मिलेको छ। अब यसलाई हामीले कति प्रयोग गर्न सक्छौँ भन्ने कुरा त्यो भोलिको विषय रहनेछ।
अबको हाम्रो प्रोग्राम चाहिँ कहाँ रहेको छ?
अब हामी यसको आधारभूत तह सञ्चालन भएको बिल्डिङमा जाँदैछौँ बागेश्वरीकै, अनि त्यहाँ खाजा खानपिन अनि परिचयात्मक कार्यक्रमपछि हामी कंकालीमा हामी लाग्नेछौँ।
ल हस्, thank you sir. अब चाहिँ हामी यो वागीश्वरी माध्यमिक विद्यालयको चाहिँ यो बेसिक लेभल होइन, कक्षा 1 देखि 8 सम्मको चाहिँ हेर्न गइरहेको छौँ। चाहिँ अहिले यो वागीश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ।
तुलसी सर के भन्छ यहाँ फाइल कुन चाहिँ सर? हामी आधा घन्टा गर्दा होला है, किनभने
अब चाहिँ हाम्रो संयुक्त बैठक हुँदैछ। यहाँ मिसहरू बैठक बस्न बसिराख्नु भएको छ।
हामीले यो थोरै धेरै छैन, किनभने यो अब।
हामी एउटै हौँ, हामी एउटै क्षेत्रका हौँ। यही अगाडिको पुरानो देखेको त्यो भएर लाग्दैन। के गरिरहेका छौँ हामी एउटै।